सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, केही लज्जित र केही दुखित हुँदै म आज यो संसदमा, यही संसदमा सम्माननीय ज्येष्ठ नागरिकबाट सम्मान हामीले जो शपथ खायौँ यही सभामा सभामुख मार्फत, त्यसमा नेपालको संविधानप्रति प्रतिबद्ध रहँदै भन्ने वाक्यांश हामीले बोलेरै शपथ खायौँ। नेपालको संविधानको धारा 76(10) मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने व्यवस्था गरिएको छ भने हामीले यही संविधान अन्तर्गत रहेर बनाइएको नियमावलीको धारा नियमावलीको नियम 56(1) मा हरेक महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्न सकिने, प्रधानमन्त्रीले त्यो प्रश्नोत्तरमा उठेका प्रश्नहरूको तत्काल जवाफ दिनुपर्ने, सभामुखले बैठकको सुरुमै 1 घन्टाको समय निर्धारण गर्नुपर्ने, कुनै कारणवश त्यो समय निर्धारण गर्न नसके कुन दिन गर्ने भन्ने कुरा स्पष्ट उल्लेख भएको सन्दर्भमा हामी यो संविधान अन्तर्गत रहेर शपथ खाएका जनताद्वारा जनताको प्रतिनिधि भएर निर्वाचित भएर आएका माननीय भनेर सांसदको रूपमा जुन भूमिका हामीले सम्हालिरहेका छौँ र यसरी संविधान र नियमहरू मिचिँदै गर्दाखेरि यसलाई अनदेखा गरेर कसरी अगाडि बढ्न सकिन्छ सभामुख र सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरू, यो गरिमामय सदन यसै गरी सरकारलाई जे जे कुराहरू सजिलो हुन्छ त्यो कुरामा यो नियमावली लागू गरेर जाने, सरकारलाई जे जे कुराले छेक्छ त्यो नियमावलीलाई लागू नगरिकन जाने, हामीले यही शिक्षा लिएका हौँ। हाम्रो चेतना यही नै हो। हामीले संविधानप्रति प्रतिबद्ध रहने भनेको यही नै हो। हामी सार्वभौम नेपाली जनतालाई सम्मान गर्ने भनेको यही नै हो। यही गरेर अगाडि जान सकिन्छ सभामुख महोदय, सकिँदैन। त्यस कारणले नियमावली र संविधानको कार्यान्वयन यो संसदमा होस्। धन्यवाद।
मान्य सदस्य खुसबु ओली 3 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, मैले धेरै कुरा बताइराख्नु भए परेन, उहाँहरूले बैठकको नियमावली अनुसार बताइसक्नुभयो। यो सदनमा प्रश्न उत्तर कार्यक्रममा प्रश्न 15 जनाले सोध्न पाइन्छ प्रधानमन्त्रीज्यूलाई महिनाको एकपटक। त्यो 15 जना प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको प्रश्नहरू पनि हुन सक्छन् त्यहाँ। सदन छल्दै गर्दा प्रतिपक्षलाई मात्रै छलेको होइन, उहाँले सत्ता पक्षका प्रश्नलाई र सरकारको विषयलाई पनि छलेको हो। त्यही भएर यो सिङ्गो सदन अपेक्षित भएको छ। र प्रधानमन्त्रीज्यूलाई यहाँ खोज्दै गर्दा हामीले सोध्न खोजेका प्रश्न के हो भने, अहिले लिपुलेकको विषय आयो, प्रधानमन्त्रीज्यू राष्ट्रपतिको कार्यक्रमबाट निस्किनुभयो, विषयान्तर भयो। देशमा सुकुम्बासीको विषय आयो, उहाँको पहिरनमा हाम्रो कन्भर्सेसनहरू डाइभर्ट भयो, विषयान्तर निकै हुँदैछ सभामुख महोदय। त्यही भएर यी महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नको लागि उहाँसँग केही हाम्रा सोध्नुपर्ने प्रश्नहरू छन् र प्रश्न सोध्नु भनेको समस्यालाई सम्बोधन र समाधान निकाल्न खोज्नु हो, यो विरोधाभास होइन। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि अत्यन्तै सुन्दर तस्बिर सार्वजनिक गर्नुभयो, जसमा उहाँले दुग्ध विकास संस्थान जुन राजा महेन्द्रको पालामा स्थापना भएको थियो त्यसलाई प्रमोट गर्नुभयो। अत्यन्त राम्रो कुरा हो। तर हामी उहाँ यहाँ आइदिनु भएको भए के सोध्न चाहन्थ्यौँ भने, आज सदनमा पनि धेरै पटक यो कुरा उठ्यो, 2082 को पौष मसान्तरको अर्धवार्षिक लेखा परीक्षण हेर्दा किसानहरूलाई डिडिसीले 42 करोड दिन बाँकी छ। कैयौँ ठाउँमा 2083 को वैशाख मसान्तसम्म 60 करोड भुक्तानी बाँकी छ। यी समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको। यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ। क्यान्सरका बिरामीहरू, आज स्वयं मेरो भान्जा जसलाई चाहिँ ब्लड क्यान्सर छ, यहाँ नेपालमा कार्बोप्लाटिनको चाहिँ सर्टेज भएको कारणले गर्दा आज भारत उड्नु पर्यो केमोथेरापीको लागि। यो समस्याहरू हामी प्रधानमन्त्री समक्ष राख्न सक्थ्यौँ, किनभने हामीले यहाँ त राखिसक्यौँ, मन्त्रीजीहरूले सुनिसक्नुभयो, सम्बोधन त भएको छैन।
हैन? त्यही भएर यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। त्यसैले गर्दा यो कुरालाई विरोधाभास वा व्यक्तिगत होइन, आज सत्तापक्षको मनमा नभएको होइन यो कुरा। उहाँहरू पनि चाहनुहुन्छ प्रधानमन्त्रीज्यू चाहिँ सदनपछि प्रति चाहिँ जवाफदेही हुनुपर्छ भनेर, तर भन्न सक्नुहुन्न। उहाँको शब्दहरू हाम्रो मर्मबाट यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले गर्दा यसलाई व्यक्तिगत नबनाऊ। नियमावली, नियम ऐन, यो नियमावलीलाई त सत्तापक्षले विशेष कानुन बनाउन खोजेको छ, सङ्घीय कानुनभन्दा माथि राख्न खोजेको छ। अनि यस्तो विशेष कानुनमा लेखिएको परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ गर्नेछ, निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक ध्यान दिनुहोस्। हामीले के एकपटक सुनौला उठाएको र सभामुख महोदय, अनि हामीले यस्तो कुरा गर्ने त्यसमा कुनै पनि अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय?
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
यो कसरी हुन्छ सभामुख महोदय? जनताका आवाजलाई कुण्ठित गर्ने, यसरी दबाउने सभामुख महोदयबाट पनि त्यहाँ प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय?
प्रधानमन्त्रीज्यूले सबभन्दा बढी दिनुभएको छ, देश र जनताप्रति अन्याय गर्दैन।
कसरी बढ्छ अगाडि सदन?
यत्रो
कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो बारेमा यसलाई अनदेखा गरेर अगाडि बढ्न खोज्ने कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेला हो सभामुख महोदय? यो सदन कसैको पेला होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाएका नियमावलीलाई टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, सुन्ने समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लागि आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला। किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेह हुनुहुन्छ, वफादार हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो 56को चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? त्यसकारण यस यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य,
माइक दिनुभयो, हामीले त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारबाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि त सभामुख
मान्य सदस्यहरूले,
महोदयले फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय?
हामीले रुलिङको अपेक्षा गरेका थियौँ सभामुख महोदय, रुलिङ नआउने।
असाध्यै गम्भीर छौँ, यसको जवाब त सभामुख यो नियमावलीमा यसको जवाब छैन नि त सभामुख महोदय।
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
सधैँभरि हामीलाई अनुशासन गर्नुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, यो महिनाको पहिलो साता भनेको चिज यो कार्यसूचीको अतिरिक्त यो नियमावलीले निर्देशित गर्छ।
देश र जनताको रेस्पोन्सिबिलिटी त भारीमा छ, उहाँ नै अनुशासनमा हुनुहुन्न।
सभामुख महोदय, नियमावलीले निर्देशित गरेको कुरालाई सभामुख महोदयले अन्यथा गर्ने अनि यत्र विपक्षी दलका नेताहरूले अगाडि राखेको कुरालाई समेत एकपल्ट एउटा आदेश रुलिङ नगरिकन अनि जबरजस्ती संसदलाई अगाडि बढाउन सकिन्छ सभामुख महोदय?
ल्याउन सकिँदैन भने प्रधानमन्त्री चेन्ज गर्दा भइहाल्यो नि। देश र जनताको लागि रेस्पोन्सिबिलिटी छैन उहाँको। कति दिन भइसक्यो हामी गराउँदा गराउँदै वास्तवमा हामी अनुशासनहीनमा गइसक्यौँ कि हजुरहरूलाई अनुशासन पाठ पढाउने कि हामी आफै अनुशासनमा बस्ने हो? वास्तवमा प्रधानमन्त्रीज्यूले जुन यो घेरामा राख्नु भएको छ नि हजुर लगायत सबैलाई, हामी सबैलाई, यो गलत हो के सम्माननीय सभामुख महोदय? हजुर पनि त्यो घेराबाट बाहिर आएर देश र जनताको सभामुख मात्रै बनिदिनुहोस् न हजुर, त्यति भए त हामीलाई छैन, सदनप्रति छैन, देश र जनताप्रति छैन। यो त राम्रो कुरा होइन, यो त राम्रो कुरा होइन।
मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नु भएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
अब सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई। सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व हो हैन। यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्ने त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो त्यो बताउनु पर्यो। हामी त्यसमा साथ दिन्छौँ सभामुख महोदय, तर नियमावलीको नियम 56 ले बडो स्पष्टसँग व्याख्या गरेको छ, प्रधानमन्त्री कुनै पनि महिनाको पहिलो हप्ताभित्र कुनै एक दिनको पहिलो चाहिँ कार्यसूचीको पहिलो चाहिँ कार्यक्रम सभामुख प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेको छ। 7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यान आकर्षण रुलिङ गरेर दिनु पर्यो सभामुख महोदयले, प्रधानमन्त्री उपस्थित कहिले हुने, कहिले हुनु पर्यो यहाँ।
त्यस कारणले आज हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
अगाडि बढी महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नु भएको कुरामा हामी गम्भीर छौँ, तर हामी यो संसदलाई स्वतन्त्र सार्वभौम संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य पनि राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियम आपत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो।
नियमावलीको कुन नियम?
यो प्रतिनिधि सभा नियमावली 2079 को नियमावली 26 दफा 50 अनुसार मैले कुरा राख्न चाहन्छु।
मान्य सदस्यहरू,
यो राम्रो भएन।
मैले सभामा
हजुरको रेस्पोन्सिबिलिटी हाई गर्नुहोस् प्लिज, म हात जोड्छु। हजुर जुन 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 घेरामा हुनुहुन्छ त्यहाँबाट प्लिज निस्किनुहोस्। हजुरको टाउकोमा पनि देश र जनताको रेस्पोन्सिबिलिटी छ सम्माननीय सभामुख महोदय। मेरो मात्रै होइन, यहाँ सदनमा भएको मात्रै होइन, हजुरको पनि छ। आज हजुर हो हाम्रो यहाँ रेस्पोन्सिबिलिटीमा बस्ने प्रधानमन्त्रीलाई हजुरले ल्याउन सक्नु
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन।
भएको छ। यो होइन कि मेरो देशको मात्रै होइन, मेरो देशको सदनमा डिसिप्लिन
मान्य सदस्यहरू,
सम्मान्यज्यू, यहाँले विरोध गर्ने पनि समय दिनुभएको थिएन, यो हाम्रो अधिकारको कुरा हो सभामुखज्यू।
हुनुपर्छ, सम्मानित हुनुपर्छ, जवाबदेहिता बन्नुपर्छ।
हामी विरोध गरिराखेका छौँ, हामी अहिले सदनको कारवाही अगाडि बढ्नु हुँदैन भन्ने कुरा विरोध गरिरहेका छौँ सभामुखज्यू। यस्तो बेलामा बोल्छौँ नि त, सभामुखज्यूले हाम्रो कुरालाई रुलिङ गर्नु पर्यो नि, त्यसपछि हामी बोल्दैनौँ नि। हामीले जे प्रश्न उठायौँ प्रतिपक्षका सांसदहरूले नियमावलीमा टेकेर सदनको मर्यादा र गरिमालाई कायम राख्ने सभामुखज्यू, हामीले हिजो यो विषय
सदस्य अशोक कुमार चौधरी आफ्नो कुरा के हो एक मिनटमा राख्नुहोस्।
सम्मानित सभामुख महोदय, संसदको मर्यादा कायम राख्नु सत्ता पक्षको र प्रतिपक्षको पनि धर्म हो। तथापि जसरी यहाँ प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले परिच्छेदको 9 दफा 56 का कुरा गरिराख्नु भएको छ, म मान्य सदस्यहरूलाई यो दफा 50 मा भएका कुराहरू म पढेर सुनाउन चाहन्छु। सभामुखले कुनै पनि प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्नेछ र प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको वा संविधान वा त्यस नियमावलीको विरुद्ध वा सदनको प्रतिष्ठामा आँच आउने वा बैठकको कार्यविधिमा बाधा पर्ने सम्भावना देखेमा त्यस्तो प्रश्नलाई सभामुखले पूर्ण वा आंशिक रूपमा अस्वीकार गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। र आजको कार्यसूचीमा यो कार्यसूचीलाई हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यूलाई जिम्मेवार तोकेर पठाइसकेको छ र यो हाम्रो कार्यसूची अनुसार यहाँ सभामुखको यो प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्ने अधिकार यसको दफा 4 पनि 50 को 4 पनि उल्लेख गरेको छ। यो कुराहरू म हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो जवाब हामीले सत्ता पक्षका सांसदबाट खोजेको होइन सभामुख महोदय। यो सभालाई गरिमामय राख्ने जिम्मेवारी सभामुख महोदयको। हामीले सरकारसँग क्वेसन गरिरहेका छौँ, सभामुखज्यूसँग क्वेसन गरिरहेका छौँ। के यहाँ सरकार सत्ता पक्षको मात्र हो सभामुख महोदय? के सभामुखज्यू सत्ता पक्ष मात्रै सभामुखज्यू हो यहाँ? हामीले सभामुखज्यूलाई प्रश्न गर्न नपाउने कुरा नियमावलीमा टेकेर सत्ता पक्षले यसको जवाब दिनुपर्ने सत्ता पक्षका सांसदहरूले। हामीले त उहाँहरूको अधिकारको पनि संरक्षण गरिरहेका छौँ, बचाउ गरिरहेका छौँ, त्यो प्रश्न गरेका हामीले उहाँहरूको पनि अधिकारको रक्षा गरिरहेका छौँ। हाम्रो जवाब दिन मिल्छ सभामुख महोदय? एउटा सांसदको एउटा मान्य सदस्यले उठाएको प्रश्नको जवाब अर्को सांसदले दिने हो, त्यो सभाको गरिमा हो। त्यो नियमावली कुन चाहिँ नियमले व्यवस्था गरेको छ सभामुख महोदय, त्यो चाहिँ भन्नु पर्यो।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको, यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ। क्यान्सरका बिरामीहरू, आज स्वयं मेरो भान्जा जसलाई चाहिँ ब्लड क्यान्सर छ, यहाँ नेपालमा कार्बोप्लाटिनको चाहिँ सर्टेज भएको कारणले गर्दा आज भारत उड्नु पर्यो केमोथेरापीको लागि। यो समस्याहरू हामी प्रधानमन्त्री समक्ष राख्न सक्थ्यौँ, किनभने हामीले यहाँ त राखिसक्यौँ, मन्त्रीजीहरूले सुनिसक्नुभयो, सम्बोधन त भएको छैन, हैन? त्यही भएर यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। त्यसैले गर्दा यो कुरालाई विरोधाभास वा व्यक्तिगत होइन, आज सत्तापक्षको मनमा नभएको होइन यो कुरा। उहाँहरू पनि चाहनुहुन्छ प्रधानमन्त्रीज्यू चाहिँ सदनपछि प्रति चाहिँ जवाफदेही हुनुपर्छ भनेर, तर भन्न सक्नुहुन्न। उहाँको शब्दहरू हाम्रो मर्ममा त यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले गर्दा यसलाई व्यक्तिगत नबनाऊ। नियमावली, नियम ऐन, यो नियमावलीलाई त सत्तापक्षले विशेष कानुन बनाउन खोजेको छ, सङ्घीय कानुनभन्दा माथि राख्न खोजेको छ। अनि यस्तो विशेष कानुनमा लेखिएको परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ गर्नेछ, निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवपरिवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक हेरिदियोस्। हामीले के यतिकै सुनाउँदा उठाएको हो सभामुख महोदय? अनि हामीले यस्तो कुरा गर्ने दिने, त्यसपछि अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
जनताका आवाजलाई कुण्ठित गर्ने, यसरी दबाउने सभामुख महोदयबाट पनि व्यक्तिगत प्रश्न गर्ने विषय, त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय? कसरी बढ्छ अगाडि सदन?
यत्रो
कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो बारेमा।
कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेला हो सभामुख महोदय? यो सदन कसैको पेला होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाएका नियमावलीमा टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, शून्य समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लागि आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला। किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेही हुन्छ, वफादार हुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो 56को चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? यस यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य।
दिनुभयो हामीले।